के सुन्दरी फुलबारी? त्यो के हो? त्यो टाढा छ। 12 अब 13 वर्षमा मर्नु।
किन?
मर्न मन लाग्छ अनि मर्ने।
छैन, पर्दैन।
म दिनमा धेरैचोटि एम्बुलेन्सको आवाज सुन्छु। त्यो एम्बुलेन्समा लास लिएर आएको छ, त्यसपछि के गर्छ त्यो मलाई थाहा छ।
कोरियन च्यानलको देखाउनु भेना बस्ने एउटा
यसो बिरामी हेर्दाखेरि आमा त अलि साह्रै हुनुभयो जस्तो देखिन्छ होइन। अझै आशा छ होला अलि सन्चो भएर घर जान सक्छ कि भन्ने तपाईँ?
यहाँ आशा छ, उपचार आशा छ, उपचार भएर गयो भने आशा छ।
हजुर,
के
नातिन बिस्तारै गर्नुहोस् है, नातिनुहोस् है।
ल ल ल ल
नारायण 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 नारायण।
भान्जी रहेको माला ल्याउ हजुर।
नारायण।
मान्छे मऱ्यो भने के गर्छ? जिउ बिलाउँछ होला। आत्मा के हो? आत्मा कहाँ जान्छ? बुढा मान्छेहरूले भनेको आत्मा माथि भगवान कहाँ जान्छ रे। त्यो ठाउँ अङ्कलले भनेको फुलबारी जस्तो होला।
उहाँको इच्छा पनि त्यही थियो, मेरो कुनै किसिमको यस्तै घाटमै मेरो मरण होस्, कुनै देवालय मन्दिरमा मरण होस् भन्ने उनीहरूलाई रोग लाग्दैमा ती कुराहरूको कल्पना मसित बराबर उहाँले पुग्छ।
हजुर। अनि हजुर। हस् त अब सबैले अब उहाँले चाहे जस्तै हामीले चाहे जस्तै स्वर्ग राम्रोसँग।
त्यो मैले पुरा गरेँ। म नारायण ईश्वरको प्रतापले र मेरा छोरा कुनै किसिमको उहाँका छोराहरूको कर्तव्य लिएर उहाँको इच्छा चाहिँ नि उहाँले राखेका हुनाले मैले पूर्ता गरेँ र घाटमै लिएर आएर यो मन्दिरमै लिएर आएर उहाँको प्राण पर्यो।
हजुर हजुर हजुर।
हरेक दिन मान्छे पोलेको अस्तु खोलामा बगाइदिन्छ। हामी अस्तु बगाएको बेला पनि खोलामा पौडी खेल्छ। तपाईँले सोधेको म को हो भनेर, मेरो नाम एलेस हो, एलेस पौडेल हो। यतातिर पैसाहरू त्यस्तो कमाउँछ अनि यतातिर सुत्न नि पाइँदो रहेछ। खाना लुगाहरू त्यस्तो बाँड्न आउँदो रहेछ। मेरो परिवारमा मम्मी अनि दाई बहिनी अनि म।
ओइ नछु पनि।
हो भन, त्यो पनि लान्छलाई म त्यो लुकाउँछु नि।
त्यो कपडा कस्तो कपडा हो?
यो मरेको मान्छेले लाएको अनि फालेको। यहाँ पैसा छिटै कमाइन्छ। पशुपतिमा कसरी पैसा कमाइन्छ त्यो मलाई थाहा छ।
बाबा बाहिर आउनु त। लिने यो तपाईँ
इसको 25 रुपया।
ल छोड्दै ल भयो।
50 को देंगे, छोड़ो।
नहीं, 100 रुपये देंगे तो देंगे।
तिनटा है।
तिनटा छ।
छोड़ो ना।
बुढाले फेरि 50 रुपियाँ दियो भने दाम
80 रुपया दे नि।
भएन।
ना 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 ना।
यो मान्छे एकदम कन्जुस रहेछ, 100 रुपियाँ अब फालिदिने।
गोला।
उहाँ चाहिँ मेरो मम्मी, उहाँ सधैँ रक्सी खानुहुन्छ, मलाई त्यो साधारण लाग्छ। यता नखिच्नु भन्नु न, मलाई कराकरी गर्छ। यता नखिच्नु, ऊ यता खिचिरहेको छ।
छोरा बोला आमा देवी आइज आमा छोरी। हातमा हात। यहाँ कमाइ है छोराहरू पिट्यो हल्ला गरेर आमा खाएर भाँडा बाहिर खाने के भन्ने हल्ला स्ट्यान्डली भाइ ओके। एउटा आमा छ, एउटा आमा पाउनु कस्तो
छोराहरू कस्तो छ रे?
तर दुइटै आउनु त तामाङ बाहुन।
छोराहरू राम्रो छ कि छैन रे।
राम्रो छ। आमा कस्तो छ? आमा हामीलाई मन पराएको छिटो छिटो गरेर फोटो फोटो छिटो हामीलाई
आमाको बारेमा भन, अहिले आमाको बारेमा भन न,
के भन्नु,
मात्रै उता हेर हेर
भन भन।
हेर्नु रे।
अनि हेर हामीलाई छिटो छिटो गर्छ। कुरा भन्न, यसो भन्न, पहिला भन्न, पहिला अहिले होइन, पहिला हो, अहिले होइन, अहिले त आरामै भयो।
रक्सी खान्छ, ए रक्सी खाएर ए मुख छर्दै जसलाई पायो त्यसलाई मुख छर्दै हिँड्छ। रक्सी खान्छ किन अगाडि रक्सी खान्छ, के के गर्छ? कुकुरले भने थाहा छ?
देवीले भनिरहेको छ।
अनि हो मम्मीले ए रक्सी पैसा कमाउँछ आउँछ, रक्सी खान्छ, खुवाउँछ।
अनि बाबुले चिया पप खुवाउँदा, चिया अन्डा मासु भात लुगा ल्याइदिन्छ, कपडा कसले हो पिठो खाए पनि खुम्बाएर पनि कपडा सफा पैसा भात भोला भोला मम्मी भन्न ल्याइदिने, म लुगा ल्याइदिने, ए कपडा तपाईँ मा लाउने, ए भाँडामनले लुगा लाउने, तब मैले ए ढुक्कै
हो त्यही त, मैले त्यही त, म अनि कपडा यस्तो, त्यही त कपडा दिएर त यो हिरो भइरहेछ, हिरो भएर हिँडिरहेछ। 5वटा केटी पटाइसक्यो।
800 900 3000 पैसा कता हो, हामीलाई मन पराउँछ त्यही भएर राम्रो त नि, आमा बाउ राम्रो छ नि।
तब मास्टर कहे कि दोनों का प्रेम बहुत देखता है, बहुत अच्छा देखता है।
पहिला मम्मीले पैसा माग्दैन थियो, हामी पहिला शम्भुनाथमा बस्थ्यो, त्योदेखि साह्रै खुसी छ। पहिला हामीलाई बुवाले पिट्थ्यो, अनि त्यहाँबाट हामी भागेर आएको, अनि नमागिकन के गरी खानु त। मलाई यो बागमती एकदम राम्रो लाग्छ। यो बागमती कहाँ जान्छ त्यो तपाईँलाई थाहा छ? स्वर्गमा जान्छ। मान्छेले यो भगवानको लागि चढाएको, पहिला हामी भाटा आउँछ अनि त्यसपछि मात्र भगवान्कोमा जान्छ। यो पैसा चाहिँ हामीलाई भगवान्ले दिएको हो। म जत्रो सानो सानो बच्चाहरूले चुम्बक फालेर पैसा तान्छ, मभन्दा ठुल्ठुलो दाइहरूले धेरै धेरै पैसा आउने काम गर्छ।
त्यो के हो?
सुनो यहाँ
सुनो, गोल्ड।
गोल्ड हो।
सुन चाहिँ कहाँबाट आएको?
तैँले तान्नु यहीँबाट झरेको, यति मुखमा हाल्दै हुन्छ लास्टमा।
लासको मुखमा।
अनि त्यही झरेको।
के भने शक्ति भोटेहरूको लास होइन, अनि यो न्यारहरूको ल्याएर त्यो बढी हुन्छ नि, बढी हुन्छ नि अरूभन्दा है, तिमीलाई कस्तो लाग्छ अरे क्या?
अब दुःख लाग्छ नि, अब हामीलाई त खुसी लाग्छ, टन्नै पैसा छरेर आइरहेको हुन्छ।
खुसी लाग्यो।
चिसो पानी यो लभ गर्ने बानी यो, तिमीलाई मैले लभ गरे बिहे गर्ने आशले, तिम्रो बाउले हान्यो मलाई हरियो बाँसले। लभ is life अनि फेवतामा डाइभ, फेवतामा डाइभ,
यहाँ मान्छेहरू घुम्ने आउने मान्छेहरूले हामीलाई फोहोरी भन्छ, तर हामी फोहोरी जस्तो छ, भगवान कसम हामी फोहोरी छैन।
लोखर्केको पुच्छर जस्तो तिम्रो बाउको जुङ्गा, लुबु लुबु मायालु ऱ्याप नहान म भइसके ज्याप, अब त्यसो नभन।
वाह, क्या थाहा हुने रहेछ यार उसलाई त।
राजु पनि त्यो सानो।
यस्तै बराबर बना ल,
काला त रातभरि गरेको।
चारवटा त हाम्रो गरिदिन्छु नि।
तिनवटा।
यस्तो हुनु भएन।
घर जानु
मैले त्यत्रो मैले 5-5 वर्ष त गएन, यही एउटा देखाउने के हो?
काम पनि मान्छेले हतपत दिँदैनन्, नागरिकता।
दसैँमा अब गाँड भयो भने जाने हो, गाँड भयो भने नजाने।
पैसा होइन नि, पैसा नजाने। सबैजनाको आउने चाहिँ बाघ।
प्लेनमा चढ्यो भने सपना पुग्न सकिन्छ। हाम्रो दाईहरू सपना खोज्दै दुबई, जापान, कोरिया जानुहुन्छ। त्यो मध्ये सबले सपना भेटिँदैन। को दाई अङ्कलहरू कतिजना मरेर फर्किन्छ। आज कतारमा काम गर्न गएको दाई मरेर आएको रे।
जम्मा यो यसो चौथो छुट्टी हो, जम्मा 9 वर्ष बस्यो। त्यसमा अहिले चाहिँ गएको चाहिँ भर्खर यसले गएको भनेको वैशाख तिर गएको। घरमा योभन्दा अगाडि त अब अहिलेको 4 महिनाको पिरियडमा भनेको उसले पठाएको 50,000, त्योभन्दा अगाडि राम्रै नै पैसा पठाइराखेको थियो। घरको जेठो छोरा उही हो, त्यो कमाउने अरू कोही छैन। त्योभन्दा अगाडि पैसा राम्रो पठाएको थियो।
स्वर्गमा पैसा चाहिँदैन, पैसाको लागि मर्नु पर्दैन होला, त्यही भएर त्यहाँ दुःख हुँदैन होला।
भिसाको तलब भिसा आएर जाने हो। भिसा आएर जाँदाखेरि 60,000 भिसाको पैसा कटायो अरे। 60,000 भिसाको पैसा कटाउँदाखेरि अनि तलब उसले लिएकै छैन अरे।
यो अङ्कल दुबईमा पैसा कमाउन गएको रे, दुबईबाट रोग लागेर फर्केर आएको रे।
लाग्यो होला। अब आमा पनि अहिले कमाएर गरेर खाँदै सक्नुहुन्छ, गरेर खाँदै सक्नुहुन्छ। बच्चाहरू नि अहिले सार्साउँदैछन्। म बाहिर जान्छु, बाहिरबाट कमाएर ल्याउँछु, म एउटा सानो घडेरी किनेर अनि फेरि घर बनाउँछु, अनि आमा छोरा एकै ठाउँमा बस्छु भनेर गएको। अहिले पैसा पनि छैन, ज्यान पनि छैन।
छ भनेर भनेपछि उनीहरूले मिलाएर अनि यहाँ लिएर आएको।
अनि यहाँ लिएर आएको।
घाउको ड्रेसिङ
गएको कति महिनापछि?
वैशाखबाट त्यस्तो भएको। म अब यो मौसीले 2 वर्ष हुन्छ अब आउनु।
पठाउनु चाहिँ पठाउनु भयो पैसा?
1 लाख पठाएको थियो, खाना पऱ्यो, ऋण तिर्न परेन।
त्यही त गएको ऋण तिर्नु पर्यो नि।
त्यही त 6 महिना त पैसा नआएर म रोइ कराई गरेर बल्ल बल्ल ऋण गरेर खोजेर खाएको। 6 महिनासम्म यहाँबाट आफ्नै मान्छेको कम्पनीमा गएको के, चिनिया मान्छेले लिएर गएको होइन। 6 महिनासम्म पैसा नपठा हुँ, भिसाको पैसा काटिदिएर खाने पनि नभएको, खाना पनि नभएर उसित उसित मागी मागी खाएर बल्ल बल्ल उ गरेको। म बिरामी भए चाहिँ पैसा मेरो दिमाग ठिक छैन, दिमागको औषधि खाइरहेको छ। मैले गएको 4 महिना भएपछि त्यस्तो भएको, मलाई दबाई खाइरहनु पर्ने बाँचुन्जेल यो दिमागले काम नगरे। मलाई 2 महिना खाएर छोडेको त हुँदो रहन्छ, खाइरहनु पर्ने त त्यो त। अब बिसो भइहाल्यो भनेर खाना छोडिदिएको है, अनि यो खुट्टो हल्लिरहन्छ यत्तिकै, बानी भइसक्यो। त्यो हुँदाखेरि त्यस्तो भएको थियो, त्यो हल्लिन यो खुट्टो त्यत्तिकै नै हल्लिरहने। अब बाँचे पनि काम गरेर खान सक्दैन, उठेर मात्रै बसे पनि आफूले जे काम गरेर होइन नि पाल्न सक्छु भन्ने मेरो आधार छ। काम गरेर त अब उठी खान सक्दैन, सक्छ त्यस्तो मान्छे उठेर काम गर्छ अब।
हामीले कहिलेकाहीँ यस्तै भन्छ, हाम्रो ड्याडी समुद्रको डाँका हो। बाहिर देश जाने नि समुद्रको डाँकै हो। कहिलेकाहीँ धेरै पैसा कमाएर आउँछ, कहिलेकाहीँ मरेर फर्किनुपर्छ।
के के याद आउँछ बाबाको?
प्रहलादस्तास्मि कालप्रलयतामं मृगाणां त मृगोत्रं वयन्ते सपकामस्मिन् द्वन्द्वसामासिकशत अमेवाक्ष्य कालो दातां विशतो मुखम् मृत्यु सर्वरहस्ताम् उद्धवस्त भविष्यतां कीर्ति श्रीर्वाक्य नारीणां स्मृतिर्मेधा धृति क्षमा बृहत्साम तथा साम्नां गायत्री छन्दसामं मासानां मार्गशीर्षोऽहं ऋतूनां कुसुमाकर।
के याद आउनु, माया गर्थेँ।
नगर्नु बिस्तारै। नारायण नारायण नारायण।
वासुदेवाय। यक्ष स्वरूप जटाधर पीनक धनुषधारी, यज्ञ स्वरूप जटाधर पीनक धनुषधारी, यकार स्वरूप शिवको मन्त्र पञ्चाक्षरी। नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, भगवते वासुदेवाय। नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। शिवजीले खाने अम्बल विष भाङ्ग धतुरो, शिवजीको खाने अम्बल विष भाङ्ग धतुरो।
पैसा भयो भने भात खान सकिन्छ, पैसा भयो भने राम्रो ठाउँमा सुत्न सकिन्छ। पैसा भयो भने हामीलाई ड्याडीले नि कुट्न सकिँदैन, पैसा भयो भने हामी टाढामा पनि पुग्न सकिन्छ। म पैसा टिप्नु पर्छ।
그래서 어떻게 요즘 벌이가 좋네?
हिजो 125,
आज?
आज 58 रुपियाँ 3 सुपा। आज नि कमाइयो 100 रुपियाँ बनाइदिन्न। सरसँग त सब कोरियनै कोरियन हुन्छ।
Sir, I have only Korean money.
बनाइदिनु भन्नु न सरलाई।
Tell him to make it.
खाने आज दाइको होटल खोल्छ भनेछ।
100 रुपियाँ लिन्छ भातलाई, भात त 30 रुपियाँमा आइहाल्छ मासु भात होइन।
अनि बहिनीलाई नि खुलाउनु पर्यो, म पनि खानु पर्यो नि त। बहिनीलाई 50, मलाई 50। यो मेरो बहिनी हो, 4 वर्षको भयो, यो धेरै खेल्छ। भोक लाग्यो भने म भाटा आउँछ, सधैँ यस्तै हो।
बिहामै सिलाइ साना। हिजो कति बेला आयो नि?
15 15को भात अनि 5 5को मासु दुई ठाउँमा।
त्यो नि बोलेर आएको छ। आलु खाने हो? कति पैसा?
15 यहाँ यसको 15 छ, मेरो 15 नि त्यही छ।
30 रुपियाँ हो?
हजुर।
अगाडि बर्थडे।
मम्मी, भात भात।
सिकाए बेला खालि यस्तै हुन्छ। घर के हो तपाईँलाई थाहा छ? घर त फर्किने मात्र हो। मेरो घर यहीँ घाटमै हो। म मन लागेको जे पनि गर्न सक्छु, त्यसैले मलाई घर नभएको नभन्नुहोस्।
धीरज चाहिँ धेरै राम्रो बच्चा थियो। हामीले हेर्दाखेरि हामी चाहिँ बेला बेलामा स्कुलको प्रोग्राममा मेरो बच्चा पनि त्यहीँ पढ्ने भएको हुनाले स्कुलको प्रोग्राममा हामी त्यहाँ जान्थ्यौँ। धीरज जहिले पनि फर्स्ट हुन्थ्यो। चाहिँ आफ्नो आफ्नो विश्वास र आफ्नो आफ्नो धारणा हो। कोही अब पुनर्जन्म लिन्छ भन्छन् होइन, त्यो लियो भने धेरै बेस्ट हुन्थ्यो र अपराधीलाई त्यही मार्फत कारवाही गर्न पाए हुन्थ्यो होइन। अब विभिन्न विश्वास अथवा धारणा अनुसार ऊ चाहिँ अब कुनै रूप लियो होला भन्ने मलाई लाग्छ।
शृङ्खला बहादुर शक्तिशाली। हिजो त्यो राजधानीमा छ नि माइक्रो बस पड्केको होइन, दुईजना मृत्यु अनि 26 जना चाहिँ घाइते।
हाम्रो एकजना साथी चाहिँ तुरुन्तै त्यहाँ लगभग वास्तवमा भने यो चाहिँ लगभग आइतबार है, हो 4:15 4:20तिरको घटना हो। लगभग हामी सधैँ जसो कलेज छुट्टी भएर प्र्याक्टिकल गरेर घर जानलाई बस कुरिरहेको थियौँ। त्यही बेलामा चाहिँ अब बस स्टपमा चाहिँ यो बम एक्सप्लोजन भएर चाहिँ यो घटना हो।
मेरो किडन्याप गरेको साथी मर्यो, बम कति मान्छेहरू बम पड्केर मर्यो। तपाईँको देशमा नि यस्तै हुन्छ अङ्कल? यहाँ बस्यो भने सबै खबर पाइन्छ, सबै मरेको मान्छेहरू यहीँ आउनु त हो।
कति बेला आफूलाई पनि अब त्यो परिन्छ, कति बेला चाहिँ अब आफू पनि यो संसारबाट गइन्छ त्यो ठेगान छैन। त्यही भएर चाहिँ हामी एकदम मानसिक दबावमा छौँ। एकदम चाहिँ अब भन्नै मिल्दैन त्यो कुरो। अब एकदम चाहिँ हामी अब त्रसित छौँ। कति बेला के हुन्छ, अब कति बेला के हुन्छ, अब घरबाट हिँडे पुगिन्छ कि पुगिँदैन, त्यो अब विद्यार्थीको मानसिकता अब हजुरहरूले नै अनुभव गर्नु पर्यो। त्यही।
चिसो पानी यो लभ गर्ने बानी यो, तिमीलाई मैले लभ गरेँ बिहे गर्ने आशले, तिम्रो बाउले हाने मलाई हरियो बाँसले।
तिमीलाई मैले लभ गरेँ बिहे गर्ने आशले, तिम्रो बाउले हाने मलाई हरियो बाँसले। Love is the life अनि फ्यो
Love is life अनि सबेलामा गएको मेरो डल्फिनसँग फाइट। सबैलामा गएको अनि लामो लामो कुचो, आजकलको केटीहरू बोक्सी भन्दा छुचो। पोखरामा गएको अनि लामो लामो ढुङ्गा, खर्केको पुच्छर जस्तो तिम्रो बाउको जुङ्गा।
दिदीले मोमो थुक्पा बेच्छिन्, उसको छोरी लुकी लुकी मलाई चिठी लेख्छिन्, तारा कस्यौली
उसको छोरी लुकी लुकी मलाई चिठी लेख्छिन्,
होइन भाग।
तिमी हृदय बस्यौली।
रुँदै बस्यौली। यसमा यही त भन्छ नि।
चिसो चिसो पानी यो लभ गर्ने बानी यो, मैले तिमीलाई लभ गरेँ बिहे गर्ने आशले, तिम्रो बाउले हान्ने मलाई हरियो बाँसले। लभ is the life अनि फ्योतलमा डाइभ, तिम्रो छोरी देऊ मलाई तिमी मेरो सासु, बौद्धको भोटिनेले मोमो उनको छोरी लुकी
आमा पढ्ने फिस, बाउ पढ्ने फिस, स्कुलमा पढेपछि तिर्नुपर्छ फिस।
आजकलको बजारमा लामो लामो कुचो, आजकलको केटीहरू बोक्सी भन्दा छुचो।
लुकी मलाई चिठी लेख्छिन्।
डिस म्याच डिस म्याच म्याचा म्याचा। स्कुल त पढेको छैन।
स्कुल पढेको छैनौ अहिलेसम्म? क्लास 1 पनि पढेको छैनौ?
पढेछु एक क्लासमा।
कतिसम्म पढेको छ त भन्नु न।
एक क्लाससम्म पढेको छु।
अनि एक क्लास पढेर त छोडिदिएको?
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, झेलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
ऊ मेरो दाइ डेभिड हो। मेरो दाइले यहाँ पैसा कमाउँदैन भन्छ, ऊ अन्त अन्त जान्छ, उसलाई परिवारको वास्तै छैन।
अहिले के सोचिरहेको छ अब?
पैसा टिप्नु,
भन्दा मपट्टि हेर न।
पैसा टिप्नु,
अरू
अरू के होइन।
मातेर आयो, लडेर आयो, भित्र आयो, म त कोर दियो। ओली ओली लुगा सबै धोएर आयो, त्यसले मुतेको भित्र मुतेको सबै टुकाएर धोएर आयो।
आमाले मुत्ने,
अँ लुगा धोएर आयो, त्यसले मुतेको सबै।
आमाले मुत्छ,
अँ मुछ, उयोले मुत्यो नि सबै धोएर चाप्न लाएर धोएर टुकाएर ल्यायो मुतेको। नुहाएर ल्याइदियो, लुगा लगाइदियो, खुवाइदियो, दियो, खान दियो। आमालाई दुखायो बाउ माथेर बिहान 5 रुपियाँ दिएन।
खाना दियो बिहान बिहान 5 रुपियाँ च्यापो, अनि हिजो दियो, अस्ति दियो।
ल
खाओ, बिस्तारै खाओ, भात खा देखाउनु पऱ्यो नि, फेरि भात खा देखाउनु पऱ्यो।
देवी खोइ कता गयो गयो भाग्यो। अझ बोलाउन बोलाउन आएन दाइ, भाग्यो दिनु। ला।
डेभिडलाई आमासँग भात खान मन लाग्दैन रे, केटाहरूसँग डुलेर हिँड्न मन लाग्छ रे। मलाई आमासँग सबैसँग भात खान मन लाग्छ।
खाओ, बिस्तारै खाओ, भात खा देखाउनु पऱ्यो नि, फेरि भात खा देखाउनु पऱ्यो।
यहाँबाट गौशाला एकदम नजिक छ। गौशालामा साइकलमा चढेर गयो भने 2 मिनटमा पुगिन्छ। गौशाला एक धेरै राम्रो ठाउँ हो।
पर्दैन, ब्रेक लाग्दैन यसको। डेभिड सर, वान फोटो किन आएको?
उतातिर त्यो सानसानो पैसाले थोरै हुन्छ, यतातिर गाडीमा माग्यो भने एकैछिनमा 10-20 रुपियाँ कमाइन्छ भनेर। मलाई दाइ भगवान् जस्तो लाग्छ, दाइलाई कुन मान्छेले पैसा दिन्छ ठ्याक्कै थाहा हुन्छ। हाम्रो दाइ माग्ने होइन, हाम्रो दाइ हिरो बन्छ रे। कसरी हिरो बन्छ तपाईँलाई थाहा छ? बुढो मान्छे जस्तो गर्यो भने हिरो बनिन्छ।
मलाई त यहीँ ठिक लाग्छ। उहाँ भए बरु 2-3 रुपियाँ कमाउन 5-6 राउन्ड हान्नुपर्छ, बरु यहाँ 1 मिनट पनि लाग्दैन, बरु 10-15 रुपियाँ कमाइहाल्छ। उहाँ त तल माथि गरिरहनुपर्छ।
तैँले यो बत्ती साँची राखी बोलेको छ। आज फेरि उपरान्त सिम्मु सरस्वती अजिमाको यसै बिरामीबाट मुखबाट पूजाआजा गर्नुपर्छ भनेर भन्यो भने तँलाई कटकटाडे टोकेकै हुन्थ्यो। तँ माथि कटकटाइ सिसी खेल्छु, तँमाथि जो जस्तो भए पनि तँलाई खेल्न सक्ने क्षमता म पनि छु प्रभु। एक मुठी रगत छौन्जेल तँलाई छोड्नेवाला छैन। सिम्मु सरस्वती अजिमा होस् भने, भाटभटेनी होस् भने, ज्ञानेश्वरी होस् भने मात्रै तैँले अर्को तर्कना दिएर सारा विभिन्न किसिमका तर्कना दिने, तर्कना दिने बिमारीमाथि तर्कना खन्याएर खेलाउँछस् भने तँलाई यो कालो बत्तीले होइन, निलो बत्तीले होइन, पहेँलो बत्तीले होइन, हरियो बत्तीले होइन, तँलाई दिने कुनै रातो निलो पाउने छु, त्यसलाई तिमीले गाला गाला मान्नु।
घाटमा राखेको मान्छेहरू के हुन्छ भोलि थाहा हुँदैन। 10 जनामा 7 जना मर्छ, भाग्य हुनेहरू मात्र घर फर्किन्छ।
अब हस्पिटलबाट ल्याउँदाखेरि चाहिँ आमालाई दुख्ने पोल्ने घोच्ने ऐया उइया भएर लिएर आएको। यहाँ आएपछि शीतल भएर निन्द्रा पर्न थाल्यो। अनि यहाँको औषधि अलिअलि खुवाइयो अनि अब घर लाने सुरु गरियो।
साइडमा चाहिँ बस्नु, साइडमा चाहिँ। ऊ त्यहाँ ल है गुरुबा हो, नमस्कार है सबैजना। गुरु सुन्नुभयो?
विभूत्यै नमो तस्यै विष्णवे भवति।
स्वाहा कवी नमः, गौरपणी नमः, गणस्वामी। तपाईँ छोरी हुनुहुन्छ, तपाईँले छोइदिनु, आमालाई पनि छोइ, तपाईँलाई पनि। यसमा आफूले छोइदिनु, उहाँको हातमा आइपुग्दैन, उहाँको हातमा।
के भन्नु?
म यहाँ भैँसेपाटी।
भैँसेपाटीको?
हजुर।
यो माथिकोमा गर्ने कि घरको र मोबाइल?
मोबाइलमा गरे नि हुन्छ, घरकोमा गरे नि हुन्छ। कहाँ पो पुगेको छ कि कहीँ गएको छैन होला, घरमै होला।
हेलो भन्नुहोस् त्यति।
Hello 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 hello, म यहाँ बोले हो। यहाँ भिनाजु अलिक के भयो के भयो लौ न त्यहाँ उसो बहिनीलाई पनि रामहरूलाई पनि सबैले बोलाउनु त, तपाईँको दुईजनै आउनु त, छिट्टो तुफान आउनु, सुन्यो? बाहिर विदेशबाटै यता आएको, यता मान्छे धेरै भयो अनि रातै र पहेँलै धेरै गजन गुजुन भयो। अनि यता फर्केर यताबाट त गइसकेको छ, बिरामी त छैन।
4 2 मैले किनभने किताब बाहिर तार त दुई हुनु के नम्बर म त टिपेर यस्तै लाग्ने हो।
4 2 3 8 3 4 28 88 64।
मैले तार त दिनुहुन्न पनि बालाजुमा मन नलागेको दुई राखेर
दिन पुगेर जाने भए पो, दिन पुगेर आफू उनीहरूभन्दा आफू अगाडि जान पर्नेमा आफूभन्दा उनीहरू जान लागिहाले अगाडि। अनि कसरी दिन काट्नु, कहाँ बस्नु, के गर्नु, उसले कस्तो ठाउँ बसेर खाला, कसले देला, त्यही धारणा मात्रै गइरहेको छ कि मलाई, त्यही धारणा मात्रै गइरहेको छ। खै बिसेको हुने हो कि नहुने हो कि केही थाहै छैन।
मेरो यहाँनिर झर्ल्याङ्ग देख्छ।
अनि यो लास पोल्छ, यो लास पोलेको यो नकाम लाग्ने दाउरा फालिदिन्छ। त्यही दाउरा हामी टिपेर ल्याएर त्यहाँ बेच्छ, साहुलाई बेच्छ, साहुले इँटा भट्टामा लान्छ।
म जलेको दाउराहरू खोज्छु। यो जलेको दाउराहरू सबै पैसा हो। एक गाडा पाऱ्यो भने 60 रुपियाँ पाउँछु। 2 रुपिस, 2 रुपिस। यो बेच्ने नाम्चाको टोइलेटमा गएर। राजेन्द्र एउटा पास।
र अनैतिक कामहरू गर्ने। 7 व्यवहार परिवर्तन भइराख्ने। 8 कोठामा एक्लै बस्ने। 9 आफू जस्तै साथीभाइसँग हिँड्ने। 10 अरूलाई दोष।
के बन्ने हो नि ठुलो भएपछि? डान्सर बन्ने हो? सबभन्दा चिन्ता लाग्ने तिमीलाई के हो?
चिन्ता लाग्ने, चिन्ता भने के राख्ने यस्तै आजकल त पैसै कमाउँदैन। कोरिया बोल्न सिकेर अनि सरको त्यही। गाडी कसले झिक्यो? यो गाडी कसले झिक्यो भने? हिजो एउटा गाडी आगोमा चलाइदियो, झन् फेरि यो बनाइदिएको बिगारिदिएछ। मलाई यो बेला धेरै रिस उठ्छ, म बाउ आमा होइन नि। मलाई यो बहिनीदेखि साह्रै रिस उठ्छ, साह्रै पिट्न मन लाग्छ, तर के गर्नु, बच्चा छ, पैसा कमाउँदैन, कहिले ठुलो होस् जस्तो लाग्छ। कति ठाउँमा घाउ भएको।
त्यो बहिनीको कपाल किन काटिदिएको?
बहिनीको कपाल ए जुम्रे जुम्रा भएर एउटा नयाँ ब्लेड किनेर पठाउनु न, यसले काट्दै काटेन क्या।
अनि रातो चाहिँ किन लगाएको नि? रातो
यो रातो त यसले आफैले लगा भने अनि लगाइदिएन। कपालभरि छ।
छोराछोरीको चिन्ता लाग्दैन?
म धाँदैन, कुरा गर्दैन, बाबुको कुरा गर्दैन, डाइरेक्ट किन भन्छ यो पुरी साथै यो त सब
सधैँ खानुहुन्छ रक्सी?
मरे मान्छेको पैसा माग्दा
दिदी, दिदी, दिदी,
देउताले भन्छ। हेलो भाइ, कमेन्ट ओके बाई। ल मेरो छोरा दुइटा है, ओके आउँछ छोरी एउटा आउँछ।
술 좀 조금 먹어요. 응?
रक्सी धेरै नखानु है।
Bye bye, good night, okay बुद्धि भाइ बाटी ए बाटी।
म मम्मीले हामीलाई भन्दा रक्सीलाई माया गर्छ, त्यसैले म पैसा मागेर बस्छु। म मेरो बहिनीलाई आमा जस्तो नहोस् भन्ने चाहन्छु। मेरो बहिनी पूजा खुसी भयो भने म पनि खुसी हुन्छु।
खै 40, 30, 35, 40। बेलुकी फेरि जान्छु नि त म उता।
बेलुकी उतै जान्छ, दिउँसो मात्रै हो त।
अब जाने टाइम भयो।
तँ किन आएको नि फेरि? तँ त आउँदैन भन्थ्यो त।
एक दिन बसेको थियो अनि त्यसपछि यतै बस्न थाल्यो। फेरि काट्नुपर्छ।
खाऊ
होइन
यहाँ खाना यहाँ बस्नु उता बस्दै जानु अनि फेरि ओइ अहिले तँलाई खाँदैन भन् त, लुट्दैन माथि मलाई भन्, लुट्यो भने मलाई आएर भन् ल। अब यहाँ गौशालामा
तँहरू कहिलेदेखि यता आएर?
ए पोयो धेरै दिन भइसक्यो यसरी, अब यस्तो पारामा हिँड्छ हेर्नु नि त्यहाँ, यस्तो राम्ररी बसिरहेको बच्चाहरू भागेर आएर अब यहाँ अब पशुपतिबाट आउने होइन, यहाँ पशुपतिमा जाने यो लुगा हेर्दै खात्ते हेर हेर
कतिचोटि खाए अहिले?
कसैले पनि केही नि गर्दैन पशुपति, यस्तो भएर बस्नेमा
पशुपतिमा जान्नु?
जाउँ ल जाउँ पशुपति जाने। अब यसरी बिहे बस्छ अहिले म झन् कपडा सपडा दिएँ मैले, हो कि होइन भन् त, तँलाई मैले खुवाइदिएँ हो कि होइन, कपडा सपडा पनि दिएँ, तँलाई कसैले पिटाएको थियो भन् त,
पशुपति जान्न त अनि म
यहाँ चिरेर बस्छ ल हिँड्छु अनि जान्छु भन्छ नि है, भाडा लिएर आउनु पर्ने तिमीहरूलाई पिट्नुलाई त रानी ल।
म डेभिड दाईलाई खोज्न गौशाला आएको। सुरुमा डर लागेको थियो, अहिले ठिकै भयो। मलाई सधैँ यहाँ बस्न मन लाग्छ, किनकि अरूले मलाई गाली नि गर्दैन, पिट्दैन नि। हामी सधैँ गरी यसरी नै सुत्छ, म, डेभिड दाई अनि साथीहरू पनि।
सरहरू आइपुग्यो। ल हेर्नु त सर, गम फुक्दैछ।
그 손에 든 거 뭐야?
यसले
응?
अहिले
베이비, 깨워.
के हो त्यो हातमा ल्याएको?
응? 갈래, 깨워. 깨워.
कहाँ किन्छ नि? डेली चाहिँ डेली तान्ने हो, सधैँ खाने हो त्यो? सधैँ खाने?
गम खायो भने उडौँ उडौँ जस्तो लाग्छ, मेरो मनमा ठुलो बेलुन छ जस्तो लाग्छ।
12 अब 13 वर्षमा मर्नु।
किन मर्ने?
त्यति गर्नु।
किन?
किन मर्ने? किन?
लाग्छ अनि मर्ने।
किन?
कतितिर पैसा कमाउँदैन। यहाँ भए बरु दाइ 1-2 रुपियाँ दिनु भन्यो भने पैसा कमाइन्छ,
तँलाई पैसा चाहिँ सबभन्दा ठुलो लाग्छ? किन? पैसा भयो भने के हुन्छ?
पेट पालिन्छ,
पेट के खाएर पाल्छ?
खानेकुरा खाइहाल्छु, पैसा भयो कि भात खाइहाल्छु, म त कुदिहाल्छु।
अनि भात आज भात खाइ खाएन तिमीहरूले? भात खाने पैसा चाहिँ यस्तो किनेर अनि भात खानु पुग्छ तिमीहरूले?
खोइ त हाम्रो केटा।
खाँदै खाँदैन यहाँ बस्न। त चाहिँ के भएर आएको त?
बस्ने मन लागेन।
बस्नु मन लागेन अनि आएको? किन नि?
खालि पैसा कमाए कि तिनीहरू डेन मात्र खाने भन्छ, भात खान्छ छैन।
भात भात खाँदैन, डेनाइट मात्रै।
खालि डेन मात्र खान्छु,
अब अबदेखि डेनाइट खान्छस्?
अबदेखि नखाने।
पशुपतिबाट उता गौशालातिर जाने होइन है, यहीँ बस्ने। अबदेखि डेनाइट खाने, बहिनी हेर्ने बस्ने नजा है, यहीँ बस्ने अबदेखि।
हस्।
ल जा ल बहिनी खै, ल जा बहिनी जा जा।
डेभिडलाई सँगै जाऊँ भनेन? यस्तो धेरै नखाऊँ जाऊँ भनेर भनेछ, तै जा भन्छ।
भने नि मान्दैन, तै जा भन्छ।
पारी
पारी होइन, उतापट्टि।
तल
अघिसम्म त्यहीँ थियो।
कता मान्छे
तल जान।
त्यहीँ थियो अहिलेसम्म
साँच्ची।
डेढ खाइरहेको छ हो, डेढ खाएर बसिरहेको हो। हिँड पछाडि जाने हिँड। के भयो अस्ति? के भयो? अहिले पिट्यो मा भात किन किन भयो भन्दा त? कसले माग्छ? ल हिँड म आउँछु, ल हिँड, ल आइज, ल हिँड। त्यसो अस्ति सरहरूलाई किन दुःख दियो भन् त?
के गरेको म?
यस्तो खाँचे बारेमा बस्छ, पशुपति हिँड त एकछिन।
काम छ के हो यो?
हाम्रो बेलुका यता सुत्ने भनेर आज अनि त्यहाँ बिहान भात खाएर पसलतिर जान्छ।
यति खाँदै हो नि
लुगा किन्दा त साइज सबैको अरूहरूको मात्र साइज नापेर लगिसक्यो।
सबै केरा भयो, तिम्रो फाल्टुलाई नि किनिदिएको छ। ल हिँड हिँड। ओइ डेभिड,
10 रुपियाँ दिनु सर भनेर बोलेको त्यसो मात्र भयो।
मेरो यस्तै खाएर मुटुमा पानी जमाएको थियो पहिले, अन्त औषधि खाँदा खाँदा विषय भयो। त्यहाँबाट म कहिले खाएको देखाएको छस् भन्दा तिमीहरूकै लागि भने होइन, मैले आएर यहाँ नखा त्यसरी बिरेर नहिँड पशुपतिमा बस भनेको होइन। त्यही भएर यस्तो खानु हुँदैन मा, तेरो मुटुमा पानी तल कसले हेर्छ? त्यत्तिकै मर्छस् त त, हो कि होइन भन् त? कसले हेर्छ तँलाई यहाँ आएर?
उता जानु।
मर्न मन लाग्छ हो ग्रेनेड खाएर, ग्रेनेड खाएर मर्न साह्रो उता गएर मर्न। जाउँ हिँड। कहाँ सुत्छस् बेलुका? यताउता नदौडी, जहिले आउनु मन लाग्छ तेरो इच्छा लाग्छ त्यहिले आइज है त, है यताउता नदौडी, गाडी साडीले हान्न सक्छ है। ल आइज फर्सदमा, कहिले काहीँ आइज है।
हामीलाई पिट्ने ड्याडी एकदम नराम्रो छ, उसले भगवान्बाट सजाय पाउँछ। हावाले हाम्रो सपना उडाएको छ, हाम्रो सपना कहाँ छ हामीलाई थाहा छैन। धेरै रिस उठ्छ, धेरै मन दुख्छ, तर के गर्नु, सधैँ यत्तिकै बस्ने। तपाईँ भगवान्लाई विश्वास गर्नुहुन्छ? म त विश्वास गर्छु। श्राद्ध गरेको खानेकुराहरू सबैभन्दा पहिला कागले खान्छ र त्यसपछि ठुलो मान्छेहरूले खान्छ, त्यसपछि मात्र अनि हामीले खान्छ। आज मैले एउटा अन्डा पाएँ, यो भगवान्लाई चढाएको हो, तर आज भगवान्ले मलाई माफ दिन्छ। यो श्राद्ध अन्तिम चाहिँ होइन, यो 7 दिन अगाडि मरेको मान्छेको लागि खाना हो। यो श्राद्धको खाना हामीले छुनु हुँदैन रे, अरू जनावरहरूले छुएपछि मात्र हामीले छुनु पर्छ रे।
मान्छे मरेपछि कुकुर भएर जन्मिन्छ अरे। आज म धेरै भाग्यमानी रहेछ, किनकि आज मैले अन्डा, पैसा, कपडा पायो। त्यस्तो कहिलेकाहीँ हुन्छ। यो कपडा बजाएको हो, यो धोएर चाहिँ यहाँ राखिदिएको।
कितना हुआ? देता है।
नयाँ हो, नयाँ है, च्यातल फाटल नहीं है।
कितना हुआ? कितना फायदा होगा? न होगा फायदा।
सामान बेच्दाखेरि एकदम चनाखो भएर बस्नुपर्छ, नत्र अरूले चोरिदिन्छ।
दुध लिन गएर दुध लिएर आएर दुध उमालेर अनि त्यहाँबाट दुध र दुध बनाइ अनि फेरि फेरि जुस हालेर।
अस्ति ल्याएको भने कस्तो छ अहिले?
अस्ति ल्याएको भन्दा खोइ अलि राम्रै छ।
अलि राम्रो छ, कुरा पनि बोल्न मात्रै खोज्दैन, बोल्ने कोसिस गर्छ, सबै बुझ्छ अहिले।
बुझ्छ नि, बुझ्छ। त्यो पारिकति बेलुका त त्यो पारिकति यता हेर्छ, यता हेर्छ, यता हेर्छ, हात यसो गर्छ, यसो गर्छ। राति
ए त्यो भजन गरेको, राति भजन गरेको,
त्यो भजन गरेको बेला यसरी औँलो गर्छ। म आमा होइन त, म आमा होइन त, आमा हो है, आमा हो है, आमा भन त।
आमै, अब तपाईँलाई छोरालाई बिसो हुन्छ भनेर अब वैद्य साहबले भन्नुभयो होइन, त्यो खुसियालीमा अब तपाईँ खुसी मान्नुहोस् होइन, चुरोटहरू नखानुहोस्, पिर चिन्ता केही नगर्नुहोस् है, तपाईँ खुसी भएर बस्नुहोस् है।
आमा हो। नानीहरू सम्झिया छ, नानी सम्झिया छ, नानी सम्झिया छ, छोरी के छोरी, छोरी सम्झिया छ, सम्झिया
छ भने होइन, छ भने।
सम्झिया छ, सम्झिया छ, मुख बिगार्छ।
आज त्यो दुबईको अङ्कललाई कम भएको होला, आज हजुरआमाले पहिलोचोटि भात खाएको देखेको। यो असोज महिनामा मान्छेहरू धेरै खुसी हुन्छन्, दुर्गा माताको पूजा गरेर रमाउँछन्।
यो दसैँ 15 दिनको हो। हामी 9 दिनसम्म मजासँगले मनाउँछौँ। मान्छेहरूले मन्दिरमा भेडा बाख्रा कुखुराको बलि चढाउँछ। यो जनै पुग्नेको दिन हो। आज घाटको छेउमा मान्छेहरू जनै फेर्न आउँछ।
गौशालामा बसेर पशुपति जानु पर्यो भन्ने विचार लागेको छैन?
लाग्न त लाग्छ नि,
अनि
आउला नि, अब धेरै दिन बस्दिनँ म।
दाइलाई अब यो ठाउँ मन पर्दैन रे। अब दाइलाई गम खान मन लाग्छ।
ए भने बेला खानु पाउँदैन, अलि टन्नु भयो भने चाहिँ जस्तो पनि डाइट खानु पाउँछ त्यहाँ। त्यही त हो नि, कुनै दिन पैसा कमाउँदैन, हिजो भोकले झन्डै मरेको हामी। यहाँ किरापुतीमा आएर त्यो एकजना दाइहरूले बाबु खाना खाऊ न, खाना खान आऊ भने नि गएको, नभए त मर्थ्यौँ।
कहिले?
पशुपतिमा भयो बरु आफूले जे भन्दा त्यो खानु पाइहाल्छ।
यो दसैँ एकदम राम्रो लाग्छ। यो दसैँ बुवा आमासँग बसेर मनाउने, त्यसैले बोर लाग्छ। खानेकुरा भयो भने चाहिँ खुसी लाग्छ। मलाई स्कुल जान एकदम मन लाग्छ। मलाई कहिलेकाहीँ हावासँग नि खेल्न मन लाग्छ। हामीले गाउने गीतमा यस्तो कुरा छ रे, सधैँ ओह्रालै ओह्रालो छ रे। हामीलाई गीत एकदम मनपर्छ। गीत गायो भने टाढा टाढा पुग्न सकिन्छ।
बेसीका पेट्रोल पम्प जाँदै हुनुहुन्छ?
कुखुरा लिन आउने बेला हाम्रो घर यताबाट जान्छ, उयो माथिबाट। हाम्रो घरमा अहिले को बस्यो होला? त्यस्तो दामी घर।
होइन यसरी यो
कोरियन सिधो गरेर।
त्यसले के त शेर्पा यहाँभित्र डुबेको माथि निकाल्नु सक्यो त है। पानी राम्रो लाग्यो कि यो अब रुखहरू राम्रो लाग्यो कि हिँडेको राम्रो लाग्यो, के राम्रो लाग्यो? पानीको पानी राम्रो लाग्यो। त्यही हो, सानो पैसा मिलाइन्छ अनि घुम्न क्या, घुम्ने पनि अनि यसो घुम्नलाई चाहिँ आइन्छ। अनि यहाँ अलिक रमाइलो पनि ठाउँ छ क्या, अब गाउँतिर पनि त्यति गइरहँदैन, अनि गाउँ जस्तो पनि छ यो, अनि घुम्न मजा आउँछ।
आउने आउने कहिले हो दादा आज जवानीमा।
भन्छु भेटुन पो रहेछ माझी दाई पोखरा फेवातालको लौ माया साँच्चीको नलाम्बो ख्याल ख्यालैमा सही हो सच।
अलि धेरै गाउनु न।
अलि धेरै।
हाम्रो बहिनी कहिलेकाहीँ खोलाको पानी जस्तै लाग्छ, खोला जस्तै सफा छ।
पानी चितो पानी तातो पानी आइनरी सेतो पानी पानी रौवा गायदी खोला आयो जरा फुल गयो आइनामा फुल चेत्नै छ बाख्रामा बाख्रा आइन बाख्रा आइन बाख्रा कहिले आउने हो।
फुलै मात्रै हुने रहेछ। यो टपरीमा गरेर बगाउने होइन, यो त कहाँ बस्छ यतिकै यहीँसम्म। एउटा भए कुन चाहिँ भन्दैछ? म तपाईँ छोरी होइन? होइन रे के फेरि। बाबा यो त हेर, चिनेन मलाई? तिमी डरा के लाग्यो आमा? बाबा हामी पूजा गर्न के गरेको मैले?
अहिले त हामी गरिब छु, अब अहिले पैसा पनि कमाउँदैन, मम्मीहरू सबै गरिब छ, घर पनि बनाउनु पाएको छैन। अब म ठुलो भएर पैसा कमाएर घर बनाएर मम्मीहरूलाई पाल्छु। अबदेखि चाहिँ हाम्रो परिवारमा राम्रो खुसीको दिन आयो हुन्थ्यो जस्तो पनि लाग्छ।
छोरो कहिले आउला र अनि उसित बसौँला सुख पाउला भनेर बसे गरिरह।
अब ऊ यस्तो भइहाल्यो होइन, अब उसले गर्न सक्दैन। ऊ बाँचिरहिदियो भने आफूले पनि सकुन्जेल गरौँला पालौँला भन्ने चाहिँ त्यति मनमा लागिरहेछ। उसैलाई पाल्न पर्यो नि त अब मैले, होइन त।
तर अङ्कल, तपाईँ घरमा बस्नुहुन्छ कि फुलबारीमा बस्नुहुन्छ?